घरमा डोजर लाउने वातावरण बनायो भने उनीहरूका घर पनि हामी बाँकी राखेका छैनौँ। यति कुरा म सुकुम्बासी भनिदिनु पर्यो। र हामीले अर्को कुरा के भनेका छौँ भने सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने कुरा घर भत्काएर होइन, सुकुम्बासीहरूको व्यवस्थापन गरेर हो। यो बसपार्कको कुरा गर्नुहुन्छ भने अहिलेसम्म हामीले 2055 सालदेखि हामी यहाँ तपाईँको बसोबास गरेर सुकुम्बासीको रूपमा हामी धेरै छौँ भने 32 सालदेखि बसेका पनि छ। तर यहाँ समस्या बस पार्क बनाउने समस्या सुकुम्बासीको होइन, सुकुम्बासीको त व्यवस्थापन गर्दै सकिहाल्यो नि। सुकुम्बासीहरूलाई तपाईँको उसले जत्रो बनाएको छ घर त्यत्रै बनाइदिनु पऱ्यो, यहाँबाट अर्को ठाउँमा सर्दाखेरि पूर्जासहित व्यवस्थापन गरिदिएपछि त हाँसी हाँसी यो सरकारलाई माला लाएर जान्छ नि। तर यो सुकुम्बासीहरूलाई तपाईँको चाहिँ बिना विकल्प यो राज्य आतङ्क मचाउने सरकारले सुदन गुरुङले गृहमन्त्रीबाट राजीनामा दियो, त्यसपछि चाहिँ तुरुन्तै गृहमन्त्रीको पनि आफूले जिम्मेवारी लिएर प्रधानमन्त्रीले शुक्रबार बेलुका र शनिबार र आइतबार बिदाको दिनमा यो दुई दिनभित्रमा तिमीहरूले घर खाली गर भनेर तपाईँको सुकुम्बासीहरूको जुन चाहिँ तपाईँको चाहिँ मानवाधिकार हरण भएको छ, म यो पत्रकार सम्मेलनबाट भन्न चाहन्छु, यो सरकारलाई ती दुईजना तपाईँको चाहिँ आत्महत्या गर्ने चाहिँ हाम्रो सुकुम्बासी साथीहरूको लाई चाहिँ त्यस्तो खालको वातावरण बनायो, तिनीहरूलाई आत्महत्या दुरुसाङको मुद्दा लाग्न पर्दैन। बालेनले यो चाहिँ तपाईँको चाहिँ यी मान्छेहरूको हत्या भएको जिम्मा लिनुपर्छ कि पर्दैन? अब त्यसलाई हेरेर हामी यो पोखरामा पनि यो पोखराभित्रका सुकुम्बासीहरूलाई त्यही खालको वातावरण बनाउँछ भन्ने सोचेको हो भने त्यो दिवा सपना हुन्छ। हामी सङ्घर्षको कार्यक्रम घोषणा गरेर त्यस्ता बालेन जस्ता हिजो पनि दुई तिहाई बहुमत भएको सरकार ढलेकै हो, त्यो दुई तिहाई बहुमतको सरकार फेरि 40 लाख सुकुम्बासीहरूले ढलाउँछ। त्यो असारको कार्यक्रम बनाउन हामी तयारी छौँ। हामी सबै सुकुम्बासीहरू लाग्न तयार छौँ। म पत्रकार मित्रहरूलाई यो खालको कुराहरू पनि सरकारलाई मिडिया मार्फत भनिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र सबै सुकुम्बासीहरूको घाँसपास, कपास, स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टी गर्ने कुरा सरकारको हो र यो सरकारले त्यसको त्यो ग्यारेन्टी गर्ने कुरालाई भुलेर हिजो उनले पेस गरेको बाचापत्रहरू हामीले अहिले हेरेका छौँ। अब हामी यहाँभित्र भएका राज्यको सञ्चालन गर्ने यहाँका सांसदहरू, त्यो पार्टी, त्यो सरकार चलाउने पार्टीका हामी तिनका घर घरमा गएर हाम्रा चाहिँ हिजोका बाचापत्रहरू लगेर, हाम्रा मागहरू लगेर हामी तिनलाई भन्नेछौँ, तिम्रा सरकारलाई भन, तिम्रा नेतालाई भन, यदि त्यसो भएन र